म डाक्टर विनय भट्टराई, अहिले मेट्रो हस्पिटलमा कार्यरत छु। मधुमेह भनेको चाहिँ सुगरको मात्रा, रगतमा सुगरको मात्रा बढ्यो भने चाहिँ यसलाई चाहिँ मधुमेह भनिन्छ। यो रगतमा सुगरको मात्रा धेरै भयो भने चाहिँ यो कहाँ कहाँ असर गर्छ भन्दाखेरि अब आँखामा असर गर्ने भयो, त्यही सुगर गएर बस्यो भने किडनीमा असर गर्ने भयो, किडनीमा असर गर्ने किडनी फेलियर हुन्छ, आँखामा भयो भने आँखा अन्धो हुने, त्यसपछि खुट्टाहरूमा चाहिँ घाउहरू ननिको हुने, त्यसपछि पक्षघात, अब मुटुमा गएर धेरै सुगरहरू भयो भने मुटुको हृदयघातहरू हुने हुन्छ। यसले चाहिँ यौन दुर्बलता पनि निम्ताउँछ। यौन दुर्बलता चाहिँ तपाईँले मधुमेहले गर्दाखेरि चाहिँ धेरै कारणले हुन्छ। एउटा चाहिँ अब सुगर एकदमै हाई भएको व्यक्तिको पनि अब पुरुषमा हुँदाखेरि यौन इच्छा कम हुने, लिङ्गको उत्तेजना कम हुने, त्यसपछि महिलामा पनि यसको यौन इच्छा कम भइदिने हुन्छ। अर्को चाहिँ एउटा पुरुषलाई चाहिँ टेस्टोस्टेरोन हर्मोन भन्ने हुन्छ, त्यसलाई पनि यो मधुमेहले कम गरिदिन्छ। त्यसको कारणले पनि लिङ्गको उत्तेजनामा कमी र यो इच्छामा पनि कम हुने हुन्छ। अर्को चाहिँ केही गरी त्यो लिङ्गमा कुनै मधुमेहको कारणले गर्दाखेरि ब्लकहरू, यो सप्लाईमा ब्लक भयो भने त्यसले पनि लिङ्ग उत्तेजनामा असर गरिदिन्छ। बिहान पुरुषको लिङ्ग उत्तेजना प्रायः सबैको हुन्छ, तर नहुने, त्यस्तो कम हुने, थाक्ने, अब अनि अरू पुरुष हर्मोन टेस्टोस्टेरोन भन्ने कम भयो भने चाहिँ थाक्ने, गल्ने, एक्सर्साइजहरू गर्न नसक्ने, त्यो चाहिँ त्यो भयो भने त्यो लक्षणहरू हुनसक्छ। मधुमेह बेसरी हाई रहेछ भने चाहिँ पहिला सुगरै कन्ट्रोल गर्नुपर्छ। कोही कोहीलाई चाहिँ सुगरै कन्ट्रोल गरेर ठिक हुन्छ। अब कोही कोहीलाई चाहिँ हामीले अब टेस्टहरू गरेर पुरुष हर्मोन कम भएर रहेछ भने पुरुष हर्मोनै उ गरेर पुरुष हर्मोन दिएर ठिक गर्नुहुन्छ। कति चाहिँ अब मधुमेह भयो भनेर डायबेटिक डिस्ट्रेस भन्नुहुन्छ, एकदमै त्यो डिप्रेसनमा गएर पनि लिङ्ग उत्तेजना नहुने हुन्छ। त्यसलाई चाहिँ अब साइकोलोजिकल काउन्सिलिङले नै ऊ हुन्छ। नेपालको पनि अब धेरै 7 वर्ष मधुमेह भइसकेकोलाई चाहिँ धेरैलाई यो यौन इच्छा कम हुने, उत्तेजनामा कम हुने देखिन्छ। मधुमेहले चाहिँ हाम्रो पुरुष हर्मोन चाहिँ कम गराइदिन्छ। यसले त्यसले टेस्टोस्टेरोन भन्ने हर्मोन कम गरिदिन्छ। त्यो चाहिँ एकदम पुरुषको यौन उत्तेजनाको लागि एकदम चाहिने पुरुष हर्मोन हो। त्यसले त्यो कम भयो भने चाहिँ यो यौन इच्छा कम हुने अनि उत्तेजनामा पनि कमी हुने भइदिन्छ। मधुमेहलाई चाहिँ त्यस्तो छ भने हामीले ट्रिटमेन्ट गर्न मिल्छ। पहिला सुरु त मधुमेह नै कन्ट्रोल गर्ने हुन्छ। अब यदि पुरुष हर्मोन कम रहेछ भने पुरुष हर्मोन उ गर्ने, यदि डिस्ट्रेस रहेछ भने मधुमेह भयो त्यसले डिप्रेसनमा रहेछ भने त्यो डिप्रेसन हटाइदियो भने पनि यो सबै यो सम्भव छ, यसको उपचार सम्भव छ।